चाहिँ यहाँबाट छिरेर टक्क पारेर जाने। यहाँबाट लगभग देवघाट चाहिँ 4 किलोमिटर रहेछ होइन, गेटबाट चाहिँ मेन हाइवेबाट चाहिँ छिर्नलाई चाहिँ। अनि अब यहाँबाट हामी छिर्यौँ होइन। अहिले चाहिँ बिहानको 8:40 भएको छ, त्यो भएर त्यति भिडभाड गाडीहरूको चाहिँ देखिँदैन। अब हेरौँ कतिको रहेछ होइन भिडभाड चाहिँ। अब के कस्तो छ अब म त्यहाँ गएर भन्छु होइन, अब त एक्ज्याक्ट मलाई पनि थाहा छैन केही पनि, अब के कस्तो छ होइन, अब त्यहाँको बारेमा डिटेल केही बुझेको पनि छैन। अब त्यहाँ गएर हेरौँ कस्तो रहेछ होइन। बाटो चाहिँ एकदम साँघुरो रहेछ यतातिर चाहिँ, जङ्गल चाहिँ एकदम ठुलो रहेछ होइन, जङ्गल चाहिँ एकदम ठुलो रहेछ। अनि अटोहरू पनि हामीले अब त्यहाँसम्म त्यो चाहिँ अहिले हामी छिरेको चाहिँ त्यो मेन हाइवे हो नि त, त्यो चाहिँ काठमाडौँदेखि आउने यता नारायणघाटको हाइवे भयो। अनि त्यो हाइवेबाट यता लेफ्टपट्टि रहेछ होइन। अनि त्यहाँबाट छिरेर टक्क भित्र छिर्ने गेटै रहेछ होइन। तर अटोहरू पनि गाडीतिर आयो भने अटोहरू पनि लिएर आउनु सकिने रहेछ त्यहाँबाट चाहिँ देवघाटको लागि भनेर। यो अटोहरू पनि टन्नै हिँड्दो रहेछ यतातिर होइन। सावधान भएर हिँड्नु भन्दैछ पुरै, जङ्गल चाहिँ ठुलो रहेछ नि त। अनि त्यही भएर अलिक होसियारपूर्वक यताउता दायाँ बायाँ हेर्दै हिँड्नु होइन, जनावरहरू देख्ने रहेछ यहाँ चाहिँ। त्यही भएर चाहिँ अब त्यहाँबाट मान्छेहरू प्रायः 4 किलोमिटर चाहिँ हिँड्दै पनि आउँदो रहेछ पुरै। 4 किलोमिटर भनेको लगभग कति नै लाग्छ र भनेको मजाले हिँड्यो भने त्यही 30 मिनट 40 मिनटमा आइहालिन्छ नि यहाँ त। बाटो तेर्सो तेर्सो रहेछ, शीतल जङ्गलमा शीतल मजाको रहेछ बाटो चाहिँ। सीमा क्षेत्र समाप्त होइन त। अब तपाईँलाई हार्दिक स्वागत छ यहाँबाट चाहिँ होइन गाइस। ल हेर्नुहोस्, दामी रहेछ, सफा रहेछ, दामी रहेछ। ल बाघदेखि समाधानहरू बाघ चाहिँ टन्नै पाउँदो रहेछ यहाँहरू नि, बाघ चाहिँ धेरै नै पाउँदो रहेछ क्या हो। अब पार्किङहरू सायद माथि पनि रहेछ होइन, अब तल पनि छ होला सायद पार्किङ होइन। हामी अब तलै राखेर जानु पर्ला सायद। त्यस तलसम्म पुग्ने रहेछ गाइस। ल बाटो चाहिँ होइन, गाडीहरू सबै आउँदो रहेछ नि, बसहरू लिएर चट्ट रिजर्भ गरेर गाडी साडी बाइक साइक सबै तल लिएर जानु मिल्दो रहेछ होइन। सचिवालय
सीताराम मन्दिर त्यो चाहिँ सबै अब पुरै पत्थरै पत्थरको बनाउने भनेर बनाएको छ। 27 करोड।
देवघाटमा चाहिँ जे होस् अब मन्दिरै मन्दिर।
मन्दिर मन्दिर पहिला कुरा कस्तो हुन्छ भने मन्दिर त मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो सोचमा सबभन्दा ठुलो मन्दिर भनेको हाम्रो शरीर हो, होइन? यो शरीरलाई अब सफा सुग्घर राख्ने अनि गङ्गाजल।
तनहुँ ए तिनवटा जिल्ला पर्छ त होइन।
तिनवटा जिल्ला।
बर्खामा त ठुलो पानी आउँछ होला यहाँसम्म है,
पानी मात्रै होइन, यो त सब छोप्छ, यो दुई तला छोप्छ पानी त।
हो र? अनि यस्तो छोप्ने भन्दा हुँदा किन थपेको त्यहाँ फेरि बनाएको त? यो त छोप्ने हुन्छ भने किन बनाएको त फेरि?
बनाएको त त्यो बर्खामा एक दुई दिन छोप्छ, अरू बेलामा छोप्दैन नि त।
ए
फेरि अरू बेलामा त फेरि यहीँ नदीमै आउँछन्। यहाँ जति पनि मेला लाग्छ यहीँ भिडभाड पनि यहीँ हुन्छ।
हजुर हजुर, ए त्यस्तो चाहिँ हो।
अनि मान्छेहरूको बस्ने आश्रय त यहीँ हुन्छ नि। त्यहाँ मन्दिर छ, त्यहाँ मान्छे कोही पनि हुँदैन त्यहाँ, सबै जति हुन्छ यहीँ हुन्छ।
ए तपाईँको यो चाहिँ अस्ति भर्खर के भएको थियो यहाँ चाहिँ दाइ? पुरै बाँसहरू गाडेछ त।
ए यहाँ मकर मेला लागेको थियो, यो महामहोत्सव थियो मातापिता सेवा आश्रम बनाउनको लागि।
ए हजुर हजुर
परम पूज्य गुरुदेव विश्व कृष्ण महाराजले चाहिँ अब यहाँ एउटा मेला लगाउनु भएको थियो।
हजुर हजुर, ए
महिनाभरिसम्म पुरा एक दिन पनि खाली रहेन होला त्यो भिड,
त्यस्तो भिड है यहाँ त। उयो त्रिशुली नदी अरे नि त।
एक दिन पनि रहेन कि त्यो पाइला टेक्ने ठाउँ थिएन कि यहाँ एक महिनासम्म चाहिँ त्यस्तो थियो।
हजुर हजुर, ए त्रिशुली नदी अरे नि त्यो त।
यो त्रिशुली नदी हो, त्यसमा चाहिँ अब बुढी गण्डकी भयो, मर्स्याङदी, सेती, मादी, बेत्रावती, दरौदी, जे भए पनि उतै काठमाडौँतिरबाट आएको चाहिँ हो त्यो। यो के भन्छ, यो त्रिशुली नदी छ नि, त्यतैबाट मिसिन्छ।
त्यहाँ मिसेर आयो।
त्यो कल्छी हुँदै कल्छीबाट त्रिशुली नदी आएको छ के अरे, उता गोसाइकुण्डबाट आएको।
ए हजुर हजुर, गोसाइकुण्डको पानी आउँछ हो।
अब उतापट्टिको त्यो मोदी नदी र काली गण्डकी मिसिएको छ, त्यो दामोदर कुण्ड मुक्तिनाथबाट आएको।
ए
यहाँ
ए
मुक्तिनाथबाट आएको चाहिँ उयो होला है,
त्यो उतापट्टिको काली गण्डकी, कृष्ण गण्डकी, जसलाई कृष्ण गण्डकी पनि भन्छ, काली गण्डकी पनि भन्छ, विष्णु भगवानको रूपमा पनि लिइन्छ।
काली गण्डकी।
हजुर हजुर।
अब यो त्रिशुली चाहिँ गोसाइकुण्डबाट आएको भयो।
ए यो मन्दिरको लागि चाहिँ यस्तो बनाउने भनेर चाहिँ उयो गरेको
यो मन्दिर चाहिँ अब हाम्रो अहिले म यसैमा छु, म यसैमा आबद्ध छु, म यसको व्यवस्थापक, कर्मचारी, पिउन जे भने पनि भयो होइन।
12 क्षेत्र धाम। हजुर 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 हजुर।
अब यहाँ चाहिँ विश्वकै नमुनाको रूपमा रहेको 30 फिट अग्लो अष्टधातु शिवमूर्ति निर्माण हुँदैछ।
विश्वकै कति हाइट कति भन्नुभयो?
विश्वकै हो यो चाहिँ। लगभग जस्तो यो अहिले बनिरहेको छ नि यहाँ, अब यहाँ 7 फुट ढलान हुन्छ, 7 फुट ढलान हुन्छ।
हजुर हजुर अझ
7 फुट ढलानपछि माथि 30 फिट अग्लो अष्टधातु शिवमूर्ति निर्माण बस्छ र त्यसपछि त्यसको 3 फिट तल 4 धाम हुन्छ।
30 फिट।
यो 4 धाम यही उसमा पशुपतिनाथ धाम, मुक्तिनाथ धाम, ऋषिकेश धाम, बराक्षेत्र धाम हुन्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यहाँ त्यसको तल्लो तलामा फेरि द्वादश 12वटा ज्योतिर्लिङ्ग हुन्छ।
अँ
अनि त्यहाँबाट यो पहिलो तलामा फेरि 108वटा शिवलिङ्ग धारा हुन्छ। अनि यो चाहिँ हामीले अहिले गङ्गाजीलाई अतिक्रमण गरेर बनाएको छौँ नि त, यो पनि सबै अतिक्रमण हो नि त।
अँ हजुर हजुर।
त्यस कारणले बर्खामा पानी छिर्नको लागि यो खुल्ला हुन्छ यो चाहिँ।
अँ ए
अनि हिउँदमा चाहिँ यो बेलामा चाहिँ जस्तो अब भोलि बन्दाखेरिको अवस्थामा यस्तै बन्छ। अब भक्तजनहरू आएर भजन गरेर भजन गाएर रमाइलो गर्न पायो, अनि श्राद्ध गर्न पायो होइन, अब आफ्नो वासस्थान यस्तो गर्न पायो। अब यो तल्लो तला चाहिँ त्यो हिसाबले बनाउँदैछ।
खाली राखिदिने
त्यो चाहिँ खाली हुन्छ पुरा, गङ्गा माताको बाटो हो, ठाउँ हो।
यसको स्पेस चाहिँ अझै यतै आउँछ त, यतै अझै कि यति मात्रै हो कम्पाउन्ड?
स्पेस आउँदैन, स्पेस चाहिँ अब यो त पुरै बाटो हो।
जग चाहिँ यति नै हो।
अब यतिमै बन्ने हो यो, ठ्याक्कै शिवलिङ्गकै आकारमा छ नि।
ए यतिमै बन्ने हो? ए हजुर हजुर।
तपाईँ हेर्नु त, यो यसको फाउन्डेसन हेर्दाखेरि नै शिवलिङ्गको आकार छ।
ओ भित्रबाट छिर्ने सट्ट उहाँहरू ठ्याक्कै यहाँ रहेछ नि त, यतापट्टि रहेछ नि त होइन, शिवलिङ्ग आएको यतापट्टि राखेको छ नि। हो हजुर हजुर।
यो जुन छ नि हो, यही मोडलमा बनाउने। माथिबाट हेर्दा त्यस्तो देखिन्छ, अगाडिबाट हेर्दा त्यस्तो देखिन्छ।
ए हजुर हजुर।
अब यो तहगत रूपमा सबै शिवलिङ्गको यो पनि हेर्दाखेरि यसो हेर्नु त शिवलिङ्गै छ यो होइन।
ए हजुर हजुर। ए
ठ्याक्कै यस्तो गरेर यस्तो गरेर यस्तै आकारमा यो बनाएको छ। अब यसरी नै अब यो अहिले हेरी यसमा चाहिँ यो कटअप हुन्छ, अब यो कटअप हुन्छ, त्यसपछि माथि तल चाहिँ त्यो कटअप हुन्छ।
हजुर। ए
यो चाहिँ बाटो हो कि त्यहाँबाट घुम्दै घुम्दै जाने, ऊ त्यहाँ भर्याङ हुन्छ, त्यहाँबाट त्यहीँ जाने, फेरि दोस्रो तल फेरि उयो बाटो आउने, त्यहाँ फेरि त्यहाँ भर्याङ हुन्छ, फेरि माथि चार धाम हुन्छ।
यो चाहिँ बाटो
त्यहाँबाट त्यसो गरेर कैलाश पर्वत चाहिँ 30 फिट अग्लो अष्टधातु शिवमूर्ति हुन्छ, जो विश्वकै नमुनाको रूपमा रहेको छ।
30 फुट। आमामा धेरै ठुलो रहेछ त।
यो एउटा त्रिशुली नदी र अब नेपालको नेपालीहरू जो बाहिर हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, उहाँहरूले पठाउनु भएको छ।
इच्छुक हुने जसले पनि गर्दा भयो।
अनि यहाँ राज्यले पनि अलिकति सहयोग गरेको छ होइन।
इच्छुक हुने जसले गर्दा नि हुने रहेछ जहीँ बसेर।
इच्छुकहरूले यहाँ 1 रुपियाँ 5 रुपियाँ जति अब यो जस देवघाटको यो पुण्य क्षेत्रमा मेरो पनि पसिना मिसियोस्, दुईवटा इँटा भए पनि योगदान पुगोस् भनेर होइन। यहाँ आउने भक्तजनहरूले यो यही लाइनमा बस्ने हो भने उनीहरूले भक्तजनहरूले दिएको पैसालाई पनि फेरि यहाँ मेरो पनि पसिना मिसियोस् भनेर 500, 1000, 200, 100 जति पनि मिसाउन पाइयो क्या।
हजुरहरूले चाहिँ भनेको यति भनेर त्यो टाइम ड्युरेसन चाहिँ छुट्याउनु भएको छैन, कतिमा बन्छ भनेर थाहा छैन तपाईँहरूलाई चाहिँ होइन?
होइन, यो त डिपिआर त छ, अब डिपिआर त 4 करोड 72 लाख रुपियाँमा बन्छ होइन। अनि त्यसपछि उसलाई चाहिँ 1 करोड 35 लाख हो मूर्ति बनाउनुलाई चाहिँ। तर अब यो काम जति जति पर जाँदै जान्छ नि, अब किनभने पैसाबाटै बन्ने हो नि त, पैसा नभए त बन्दैन।
हजुर हजुर हजुर।
जति ढिलो हुँदै जान्छ त्यति अब लागत इस्टिमेट बढ्दै जान्छ। त्यसले गर्दाखेरि यो बन्ने बेलासम्म 9 करोड रुपियाँ खर्च हुन्छ भन्ने अनुमान चाहिँ छ।
ए भनेपछि अहिले चाहिँ बनाउनु सुरुवात गर्नु उयो गर्नु भएको छैन, जति बन्ने चाहिँ अहिले यति नै राख्नुभयो कि के हो रे चाहिँ?
होइन, यो अहिले यो चाहिँ त्यो पिलर बनेछ नि, यो पिलर बनेको चाहिँ प्रदेश सरकारको सहयोग हो, 10 लाख रुपियाँ आएको थियो।
हजुर हजुर।
अनि यो हामीले आन्तरिक रूपमा 18 लाख रुपियाँ भक्तजनहरूको पैसा 18 लाख रुपियाँ खर्च गरेर यहाँ पुरा के अरे रडहरू बिछ्याएर यसलाई ढलान गरेको।
ए
योभन्दा तल पनि अझ 9 फिट तल छ, यस्तै तल 9 फिट तल यो पिलर तल पनि छ।
आम्मा हो र, 9 फिट भने कति धेरै छ त नि।
त्यसलाई चाहिँ सबै ड्याम्पुर गरेको यो पुरै भोलि चाहिँ अब नखोलोस् भनेर फेरि अब यहाँबाट फेरि सेर्वा लगाउने, फेरि गरेर फेरि सेर्वा लगाएर ऊ त्यहाँ तल पनि छ, त्यसलाई प्रोटेक्सन गर्ने हो त्यसरी होइन।
ए हजुर हजुर। ए टन्नै रहेछ त नि। ए हजुर हजुर
अनि त्यो गरेर अनि यहाँ बनाउँदैछ। यो चाहिँ अब एकदम राम्रो बन्छ पछिको लागि। अब देवघाट त
हजुर, ठिक रहेछ त।
अघि भनेको मन्दिर चाहिँ यो भन्नु लाग्थ्यो भने
त्यो गलेश्वर भनेको त्यो चाहिँ हो।
होइन त्यो अब बनाउन
यो अकाउन्टमा पैसा हाल्दा नि हुन्छ त यसमा?
यसमा हुन्छ।
ए यसमा हाल्दा नि हुन्छ त।
अब यही हो, यही के भन्छ अरे 011 000 967 07 4 0 1 हो।
यस एकाउन्टमा कुमारी ब्याङ्कको एकाउन्ट छ। ए कुमारी ब्याङ्कमा हाल्दा रहेछ होइन, क्युआर कोड पनि रहेछ।
अलि यसको यो QR code पनि छ, यसबाट हाल्दाखेरि
सहयोग गर्ने इच्छुकहरूले चाहिँ ल यहाँनिर पैसा चाहिँ हालेर यसो कन्ट्याक्ट नम्बर पनि रहेछ, यहाँ इन्फर्म गर्दा पनि हुने रहेछ होइन।
यो चाहिँ अति उत्तम क्षेत्र पनि छ, उत्तम ठाउँ पनि छ।
हजुर हजुर
यहाँ दान धर्म गर्नको लागि पितृहरूको सम्झनामा यहाँले सहयोग गर्न सक्नुहुन्छ। हाम्रा भक्तजनहरूले धेरैले सहयोग गर्नु भएको छ यसमा। अब यहाँ चाहिँ एउटा भक्तिले भगवान्लाई आस्था राखेर पितृहरूको सम्झनामा हजुरले दान गर्नु भएको छ, त्यस कारणले हजुरलाई हृदयदेखि नै सम्मान छ।
हजुर हजुर। हामी चाहिँ अब पारी मन्दिर जान्छौँ होइन। पारी मन्दिर जानलाई चाहिँ माथि झोलुङ्गे पुलबाट जाँदैन हुने रहेछ, बाइकहरू पनि त्यहाँबाट जाँदैन हुने रहेछ होइन। अनि हामी चाहिँ यहाँबाट चाहिँ बोट छ होइन, बोटबाट पारी जान्छौँ। एकजनाको चाहिँ पारीको चाहिँ 50 रुपियाँले होइन, त्यति टाढो छैन यहाँबाट चाहिँ। त्यस्तै अब 5, 6, 10 मिनटभित्रमा सायद पुऱ्याउँछ होला बोटबाट चाहिँ होइन। त्यो टाढो छैन, यहाँ बोट रहेछ, अनि बोटबाट हालेर टक्क पारेर माथि पुऱ्याउँछ। हामी यहाँबाट पारी जान्छौँ अनि पारी मन्दिरतिर चाहिँ पूजा गर्छौँ। फेरि यसबाट आउनु मिल्ने हो कि के हो र?
आउने बेला अब कुन बोटको पालो हुन्छ त्यो बोटमा त्यहाँ पारी टिकट काट्नु अनि आउनु।
फेरि उताबाट आउँदा टिकट काट्ने?
हजुर।
ए हामीलाई दियो नि त दुईवटा टिकट।
पुलबाट आउँदा नि हुँदैन रहेछ नि हिँडेर।
कुन चाहिँमा जाने हो? ए त्यसमा होइन नि है। राखेर मन्दिरहरू चाहिँ पारी रहेछ, तनाउ पऱ्यो पारी चाहिँ होइन। अनि अब यहाँबाट पानी जान्छ, पारी जान्छ होइन। यहाँ बोटहरू यस्तो सानो सानो बोटहरू पनि रहेछ हो। नन चाहिँ
यो बनाउनु गर्नु पर्दैन बलले हेरी हेरी हुन्छ क्या।
है
त्यो चाहिँ कति लाग्छ त्यसमा हिँडेको चाहिँ? 1 घन्टा के अरे तलदेखि माथि झन् हिँडेको चाहिँ।
लाख भन्दा भन्दा त्यस्तो माछा मार्न अनि त्यसो के गर्नु होइन
मान्छेलाई पनि हिँडाउनु भयो है।
निस्किनु भयो भाइ?
चलाएको चलाइ
कान्छाले चलाउँदो रहेछ, सानो रहेछ मान्छे, सानो डह्रो चलाउँदो रहेछ। भन्छ कहाँबाट कहाँसम्म ल्याउँछ भाइ? यहाँ दिनभरि आयो भने चाहिँ तल होइन, अघि तिमीले भने तलबाट माथि ल्यायो भने चाहिँ
भन्दा देवघाट धामबाट ऊ त्यो माथिको त्यो बोट जहाँसम्म,
अँ कहाँ छ त्यो पुलसम्म?
त्यो बोट जहाँसम्म गएको त्यहीसम्म
ए यहाँबाट त्यहाँसम्म मात्रै? ए नजिक रहेछ नि त।
थोरै रहेछ।
ल ल भाइ,
थोरै। देवघाट धाम तल भनेपछि थोरै हो।
कहाँ छ अर्को तल पनि छ?
ऊ त्यो यसो त माथि जान्छ, त्यहाँबाट तल जान्छ।
ए यस्तो घुमेर। मेन मन्दिर जानलाई चाहिँ हामी यहाँबाट उकालो जानु पर्यो होइन। बोटिङ गरेर अनि अलिकति हिँड्नु पर्दो रहेछ उकालोतिर होइन, जानु पर्यो यहाँबाट उकालो माथि। देवघाटमा नुहाउनेहरू चाहिँ यहीँ मुनतिर छ होइन। अब त्यहीको यो नदीहरूमा त्यहीँ नुहाउन चाहिँ। अनि त्यसपछि हामी मन्दिरहरू जानु पऱ्यो भने चाहिँ माथि जानु पऱ्यो होइन। हामी सीता गुफातिर जान्छौँ अब होइन। यहाँबाट यता रहेछ गाइज होइन,
सोयाबिनको जस्तै छ।
उकालो फेरि अनि त्यसपछि ओह्रालो। यहाँबाट कता रहेछ त? तलतिर रहेछ, देब्रेपट्टि रहेछ यहाँबाट चाहिँ। यो निकै तलै रहेछ कि हो। जुत्ता चाहिँ खोल्नै पर्ने रहेछ भनेको चाहिँ। अब चाहिँ गुफाभित्र प्रवेश गर्दैछौँ होइन त। गुफा चाहिँ यस्तो रहेछ डेन्जर।
भुजा खाएर आउँदैछु। अब हामी आउने माथि सामान माथि नै छ। छैन मम्मी 2000 भाडा भन्नु न के लिनु राम्रै
ए जुत्ता चप्पल यहाँ पनि रहेछ त, अर्को बाटो रहेछ, आउनु पर्ने रहेछ।
होइन यो घुम्ने अरे।
निकै ठुलो रहेछ त, ठुलो रहेछ त।
होइन राजु बाबु, त्यहाँनिर हेर्नु, त्यो ढुङ्गा देखिएको भाग त गहिरो छैन नि।
त्यस्तै त छ। अझ तल रहेछ क्या हौ?
होइन, यही हेर्न जानु
हेर्न
मात्रै हो, घुम्ने छैन छ त बाटो।
म डेन्जर रहेछ त बाटो त यस्तो तलै
हिँड न त, जाउँ, हिँड्न सकिन्छ।
एकदम रिक्स छ गाई चाहिँ। ल भित्र भित्र माथि रहेछ क्या जानुपर्ने टाउको।
त्यहाँ अघि माथि निस्किने रहेछन् क्या सीता गुफामा।
ए हजुर
एउटा राउन्ड लाउनु पर्ने रहेछ परिक्रमा।
हजुर हजुर, जस यो
राम्रो हो नि त यसरी परिक्रमा गर्ने नि, मजाले मिलाइदिएको रहेछ।
हजुर टाउको चाहिँ ठोक टाउको चाहिँ एकदम जोगाउनु पर्ने रहेछ होइन।
मजाले बाह्र बाह्र लाग्यो नि। टाउको चाहिँ
सानो रहेछ, जोगाउनु पर्ने रहेछ।
ठ्याक्क सीता गुफाको परिक्रमा रहेछ नि।
यस्तो भित्र चाहिँ कसरी आयो त सीता? यस्तो रिउरिँदै आयो क्या हौ, गाह्रो भयो होला त्यस्तो चेप्चेपबाट आउनु त।
अनि भित्र मुनि जमिनमा पसेको भन्छन् नि त, फाटेर जमिन।
ए हजुर,
आउन त हामी पनि। दिदी त छिरेर आइसक्नुभयो।
दिदी पक्रिनु पर्दैन पर्दैन, यसरी आउनु, सबैजना यसै गरी आउने हो क्या। टाउको ठोकिन्छ अनि सुषमा
जाऊ जाऊ, डेन्जर रहेछ है ठाउँ त। यहाँबाट चाहिँ हामी अब गुफा सुफा सबै छिरेर निस्क्यौँ होइन। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जान्छौँ फेरि। यहाँबाट चाहिँ बल्ल निस्क्यौँ। गुफाभित्र रहेछ, टन्नै रहेछ। छिर्ने गेट चाहिँ दुईवटा रहेछ, अर्को पनि छ, यो पनि छ होइन। अनि झोलुङ्गे पुलबाट आउने बाटो चाहिँ हो होइन, झोलुङ्गे पुलबाट आउनु सकिँदो रहेछ। बाइकमा आयो भने झोलुङ्गे पुलबाट बाइकबाट लिएर आएर टक्कसँगले यहाँ चट्ट यहाँ राख्ने रहेछ। अब मन्दिर हल्का दर्शन गर्छौँ हामी अब यहाँ चाहिँ भित्र गएर होइन। यहाँबाट सर पारेर
दान पेटीका
दान पेटिका चाहिँ होइन। हामी चाहिँ यहाँ झोलुङ्गे पुलबाट बाहिर निस्किन्छौँ होइन। अघि चाहिँ तल बोटबाट आएको थियौँ, अब चाहिँ यहाँबाट निस्केर बाहिर जान्छौँ झोलुङ्गे पुलबाट होइन। यहाँबाट चाहिँ बाइक स्कुटरहरू पनि जान्छ, जान चाहिँ तर अलिक मुस्किल पर्दो रहेछ पर्न चाहिँ मान्छेलाई होइन। ए यता बाइक पनि हो यहाँ चाहिँ होइन।